चाहिँ हाम्रो साथीहरू आज चाहिँ हाम्रो यस्तो खानेकुरा खाँदैछौँ हामीहरू। यो हाम्रो सबिन अनि यो ज्वाइँ अनि यो प्रमिला अनि त्यसपछि यता म छु कोरियन बोय। त्यही भएर आज चाहिँ हामी यस्तो यो पानीपुरी, त्यसपछि पानीपुरी चटपटे, त्यसपछि टुपेम, त्यसपछि अन्डा अनि कोकको हामी के गर्दैछौँ, मुकबाङ गर्दैछौँ। साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ। आऊ
कस्तो ब्राइटनेसहरू ठिक छ?
खोइ ठिकै लाग्यो।
ल बस।
अनि
हेलो एन्ड नमस्ते अनि त्यसपछि सेवा अनि सेवारो अनि फेरि पनि welcome छ यहाँलाई मेरो युट्युब च्यानलमा।
पकाइदिने खाना।
साथीहरू आज चाहिँ हामी चाहिँ के के मुकबाङ गर्न गएको छौँ भने सुरुमा तपाईँलाई म देखाउँछु। यो चाहिँ के भन्छ पानीपुरी, अनि त्यसपछि यो चाहिँ टुपेम अनि अन्डा, अनि त्यसपछि यो चटपटे, अनि त्यसपछि यो चाहिँ कोक भन्छ यसलाई साथीहरू। अनि यो चाहिँ पानीपुरीको मसला भन्छ कि पानीपुरीको, एक्सक्युज मी,
वाइन आलु किमा भन्छ, किमा।
मसला भन्छ। अनि यसरी खाने, जुलो नपर्ने खाने साथीहरू यसरी गर्ने अनि यसरी हाल्ने अनि खाने, नत भने कसरी खाने भने यसरी गर्ने।
ल हो त,
हेर्नु
खोइ हेरिदिनु त त्यो एकचोटि।
ल अब साथीहरू अब हामी चाहिँ स्टार्टिङ गर्छौँ खानालाई होइन।
त्यो मेरो
अब यस्तो गर्छौँ हामी चाहिँ, यस्तो यस्तो गर्छौँ होइन, यो यसरी गर्छौँ साथीहरू, अनि यसरी गर्छौँ अनि यता यता हेर है साथीहरू, यसरी खाने हो, जुठो लाउला फेरि यसरी गर्ने।
फर्स्ट पानीपुरी हो। पानी चाहिँ यता भयो नि त। अनि यो
पानीपुरी चाहिँ म लाउँदिनँ, यसरी खाने हो। मिठो छ।
बनाऊ
सबैले टमाटर न, टमाटर पुरा एउटा
ल है, म त यो भुइँ यता होस् है।
यसो गर न, अबे यसरी होइन, यसरी हेरेर
यता
उता हेरेर आएको न, खानेकुरालाई आएको थिएँ। ल खानेकुरालाई एउटा मात्रै के भन्नु सामान न अलिकति आइज ल साथीहरू। यो चाहिँ पानीपुरी हो साथीहरू,
पानीपुरी त मेरो प्राण हो नि त।
यो चाहिँ चटपटी हो। ल अब हामी चाहिँ साथीहरू होइन,
है म त याद।
पहिला यो गर्ने,
पहिले हामी चाहिँ के खानु,
टुप्पी खाने पहिला, अनि खुवाउनु।
पहिला टुपेम खानु, टुपेम र अन्डा खानु
म त खाएको
1 2 3 भन्नु पऱ्यो नि त। को फर्स्टमा
होला।
भने
पक्नु
एकछिन है, अबे मलाई कति धेरै लाग्छ।
म त
ल है।
एकछिन एकछिन है, वान, एकछिन बस्नु नि,
थाहा छैन के।
1 2 3 गो।
मलाई धेरै लागेछ।
हाँसुले त खानै सकिनँ।
कोरियन बोय भनेको कोरियन बोय हुन्छ साथीहरू, एक्सक्युज मी। अब यो अन्डा पनि छ है।
है सरले खाइसक्यो। हारे हामी त
स्पाइसी।
सबजना खाएको देखेर मलाई कस्तो हाँसुले। म त कोक लास्टमा खान्छु।
कोरियन बोय भनेको कोरियन बोय साथीहरू, म जस्तो हो र।
खाइदेऊ न, खाइदेऊ न।
पिरो म त छाती पोल्यो। कस्तो पिरो, कति छिटो खाएको है सरले त।
अब हामी चाहिँ अघि टुप्पे मात्रै यो गरेको साथीहरू, कम्पिटिसन गरेको होइन, तर मैले जितेँ किनकि दिलीप राई एन्ड करेनबाटै कसैले पनि जित्न सक्दैन, त्यही भएर।
है म त
तनी बोल्न दिदी केही शब्द।
पिरो।
पिरोले
इन्डियामा बसेर आएकी रे, अब काठमाडौँ धुलो धुलो भयो रे साथीहरू।
मेरो दिमागै घुम्यो हौ यो पिरोले त, सबै हालेँ नि त मैले।
यो अन्डा त म खाने
कुन अन्डा?
कुखुराको
खै अहिलेको अन्डा
के भएको कहाँ थियो? ऊ बुवा पर।
दिनु न सरलाई।
अलिक खान्छु,
पिरो
पसिना पसिना भएको।
पसिना पसिना भएर हारेको त्यहाँ।
यो आगोले हालिदिउँ न, अनि म यहाँ मात्रै हालेर खान्छु।
मलाई नि त
तिमीलाई पनि त्यहीँ हाल्नु। ओहो,
आमा कस्तो पसिना आयो। अब चाहिँ पानीपुरी खाने।
पानी चाहिँ एकैछिन भयो नि त
सरले पानी चाहिन्छ त पर्दैन
सरिन्छ।
म पानीपुरी खाँदिनँ, मलाई पानीपुरी मन पर्दैन साथीहरू, त्यही भएर। ओके,
बजारमा कता भयो पुग्यो। Oh my God.
कस्तो रङ खाने हो यो पिरोले त।
त्यहाँ उता लगाइदिन्छु, पन्ध्र लगाइदिनु है, पन्ध्र लगाइदिनु है, उता पन्ध्र लगाइदिनु भनेको कि तपाईँलाई त्यति धेरै लगाइदिएर उता लगाइदिनु भनेको।
म कति धेरै
नै गरेर खान्छु ल।
अलिक भरे यहाँ उब्राउनु हुँदैन कि, भरे सेल हुन्छ, मिठो हुँदैन।
अलिक पर्छ हौ मलाई। यो चाहिँ उता भेटेन के।
ए
पानीपुरी ए पानी छिची साथीहरू, म कहिले पिरो नखाने मान्छेलाई त पिरो खाने, यिनीहरू डेली पिरो चटपटी पानीपुरी खानेलाई वाउ वाउ भएर I don't like this girl, this boy.
त्यो करेन्टले हो नि त, त्यो करेन्ट नआयो भने पानीपुरी मलाई सक्दैन थियो तपाईँले।
Excuse me, सक्दैन भनेर पहिला सक्नु पर्यो नि, करेन्ट सरेन्ट भनेर।
मलाई डुबाएर खाएको जस्तो मजा लाग्यो।
Oh my God.
होइन, इन्डियामा झन् सबै भेलीहरूले पानीपुरी मात्रै भन्नु बनाउँछ।
त्यही भएर मिठो के अरे गुलियो गुलियो हुन्छ नि त, त्यहाँको त यस्तो पिरो हुँदैन नि।
यहाँको चाहिँ टेस्टी कहाँ हुन्छ त्यहाँ? भयो आमा।
तातो तरकारी हालिदिन्छ त्यहाँ त।
अलिकति
कुनै कुनै त यो पानी नै मात्र हाल्दैन, भित्र केही हाल्दैन आलु।
हाम्रो अलिकति यसमा के पुगेन, उयो पुगेन नि
अझ
होइन, त गुलियो हुन्छ
छ्या अजिना त होइन कि उयो पुगेन कि के भन्छ कागती,
के भन्छ चटपटेमा पानीपुरी नुन
चटपटेमा।
यसमा पनि कागती चाहियो नि त, कागती पुगेन तर पनि मिठो छ घरमा, किनकि अर्ग्यानिक भनेको अर्ग्यानिकै हुन्छ।
ढोक्छ। पसलमा गयो धोतीहरूको हात कस्तो कालो हुन्छ, घिनलाग्दो
कालो हुन्छ किनकि हामीले सफा गरेर खाएको छौँ, त्यही भएर हामीले अर्ग्यानिक भनेको घरमा अर्ग्यानिक हुन्छ। By the way, excuse me.
नुन भयो है।
मसला हालेर उसले नुन भएन भने मैले मसला हालेको थिएँ कि भप्पै
मैले त्यो हल्ला ज्वाइँले त्यही भएर
चटपटे त बस्नुमा
चटपटे त ओस्यो ओसिन्छ।
मलाई त यो टमाटर मिठो लाग्छ, टमाटर खानुपर्छ कि।
धन्न मरेन यार।
म भन्दा नि धेरै राम्रो के होला र? जमाउनु चटको
अँ
झोल त म खाँदिनँ साथीहरू, म चाहिँ झोल चाहिँ कहिले पनि खाँदिनँ, मलाई झोल मिठो लाग्दैन। I don't like this झोल। पानीपुरी चाहिँ मलाई मनपर्छ। म जहाँ जाँदा नि बाहिर बाहिर पनि मैले खाएँ भने पानीपुरी र यस्तो सुक्खा मात्रै खान्छु, पानी लगाएर म कहिले खाँदिनँ, किनकि मलाई अमिलो मन पर्दैन। एक त मलाई अर्को के मन पर्दैन, पिरो पनि खास मन पर्दैन। तर मैले आज पिरो खाएँ, भोलिदेखि मेरो के हुन्छ थाहा छैन, पेट पोलेर के के हुन्छ हुन्छ।
आज लास्टै पिरो छ। छ्या, पानी पनि पिरो छ नि।
पानीपुरी छैन हौ, के हो पिरो खा?
जलाएर खान्न।
झोलमा पिरो छ नि।
अबि झोलमा म त झोल त खाँदिनँ।
सलिनले झोल सकायो।
परिवार त अझ उयो मागे के अरे धुलो खुर्सानी माग्दै थियो।
छ छ छ यहाँ।
हालिदिने थाहा भएन।
कति धेरै।
अब हातै हल्यो म त।
मर्गया पसिनै पसिना भयो मलाई।
पसिना।
यस्तै त हुन्छ नि साथीहरू। आज चाहिँ हामीले अब के के खायौँ भन्दा तपाईँलाई हामीले भनि पनि सकेको छौँ, हामी खाँदैछौँ, रमाइलो गर्दैछौँ साथीहरू। यो चाहिँ डेभिड चाहिँ हुनुहुन्छ, उता चाहिँ डेभिडको बुढी हो। आँखा नलाउनु साथीहरू, यो चाहिँ मेरो साथी हो। यो चाहिँ तपाईँहरूले मन पऱ्यो भने कमेन्टमा लेख्न सक्नुहुन्छ। तर यसलाई चाहिँ फेरि
के फेरि हो छ्या।
यसलाई चाहिँ चस्मा त तैँले चाहिँ यहाँ लाउनुपर्छ। राम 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 राम।
भ्लगमा राम्रो छ भने क्या अलिक ह्यान्डसम छ भने
टाउको माथि चस्मा कहिले पनि छोड्दैन साथीहरू। घर बस्दा होस् या त बाहिर हिँड्दा होस् या त गाडीमा हिँड्दा होस् या त चस्मा भनेको त यस्तो आँखामा लाउने गरेर
अब हेर्दा भ्लगमा
यसरी लाउने, यस्तरी यस्तरी
मेरो स्टाइल हो नि त यार गोमा।
यसरी लाउने हो कि होइन साथीहरू, यसरी लाउने हो चस्मा। तर मैले त यो पानीपुरी पनि कालो कालो देखिरहेको छु चस्मा लाएर।
प्याज के
अलि मुस्न पुगेन कि हाल्नु है।
अनि मुस्नु नि त नि त्यहाँ मजाले मुछेर खानु,
तपाईँले मुसेको होइन कि?
त्यो त धेरै भएर त्यस्तो भएको कि।
हो र
हो नि, हो नि,
गेडै गेडा खाएर अब त अगायो
के केटा
पानीपुरीको।
छ्या के बोल्छौ छ्या भने
के गेडा खानु नि? गेडा त कसले खान्छ त, केटी मान्छेले खान्छ गेडा।
भयो सोझो भने होइन।
सोझो त सोझै, म त सोझै।
ल अनि यसलाई गेडा भन्दैन त, यो गोलो गोलोलाई
सुटिङमा त अस्ति केटीहरूसँग पुरा
त्यो सुटिङमा केटीहरूसँग बोलायो भन्दा त कुन केटीसँग बोले
त्यो नयाँ फुच्चीहरू हो,
होइन त चिन्दैन।
के होइन।
नयाँ फुच्चीहरू हो।
म त त्यही अनुहार केटा मान्छेले अनुहार हेर्छ र।
अनुहारहरू त कस्तो कस्तो थियो, के हेर्छ त?
कति मलाई त मेरो खाइहाल्दैन
के डल्लो बनाएर किन लाग्ने गरी लु म त खाँदै त्यसै त,
होइन हौ, यसै अनि यसै गरिदिनु पर्दैन त।
म त पानीपुरी खाँदैन, म चटपटी खान्छु।
थाहा है त्यो सबै मार्छु म त फ्याले म त।
म त पुगिसकेँ।
यत्रो झोल छ, पेटै ठुलो भइसक्यो।
पानीपुरी त्यस्तो कसले खान्छ? म त तिमीहरूलाई खाएर घरमा पुऱ्याइदिन्छु नि।
म त लाँदैन लाँदैन, खाँदैन खाँदैन। हुन्छ है, यो सरले के बनायो होला क्याचक क्याचक।
अगाडि नै पिरो खायो कि त्यो।
कसरी चाट्यो आमा।
अहिले एकछिनमा खानुपर्छ।
पऱ्यो पीडा आँसु पनि म राम्रो गीतै गीताइदिन्छु ल साथीहरू, म राम्रो गीत गाउँछु ल।
जस्तो छैन कोही, हो तिमी जस्तो छैन कोही, सुन्दरताको धनी, सपनी नै तिमी मेरो, तिमी नै विपनी, बेरको छायामा भन्ने के
Oh my God.
गाउनु न गाउनु अझ।
सक्यो हाम्रो भाग त सक्यो, त्यो डेभिडको भाग।
अँ ऊ सरको भएको
कुन
यो।
भन म त्यो तिमीलाई त उता लागि भनेर होला। खुरुक्क खाऊ,
यहाँ चाहिँ के त तपाईँले नलाएको यो चाहिँ
खुरुक्क खाऊ है,
एकछिन के
खुरुक्क खाऊ। अन्न भनेको फ्याँक्नु हुँदैन साथीहरू, अन्न राख्छ, त्यही भएर खानुपर्छ।
चिसो छ ए।
खोइ
इसमें है डालो जी।
हाल्दैन
मेरो हात परेन क्या।
यो कोकमा त धेरै खानु हुँदैन भनेको ग्यास हुन्छ अरे फेरि।
केही हुँदैन, ग्यास भएर पनि केही पनि हुँदैन।
तपाईँले थाप्नु न।
उता सरलाई
यहाँ हो अब हामी त चेस पनि गरेर निको हो त।
अब
भयो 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 भयो।
लास्टमा गरौँ चेस खाइसकेपछि। अहिले चेस गर्दा पनि के हुन्छ तर नराख्नु है, राख्नु चाहिँ यता यता अलिकति होइन, यसरी खानु।
के एकचोटि खानु?
त्यस्तो
औ
के हो यो त कस्तो ऊ जस्तो देख्छ त।
खाने नखाने पानीपुरी एकछिनमा
अँ पुग्यो पुग्यो मलाई त।
खाइसकेपछि चेस गर्ने।
छ है।
लास्ट खाएपछि चेस गरेँ साथीहरू,
ए
ला
चेस खाएर चाहिँ राख्नुपर्छ के चिया। खै चटपटे खै के खोइ उयो चम्चा खोइ
बरु यो नि हेर्नु त
चम्चाले त म त चटपटे धेरै खाँदिनँ हेर साथीहरू, म थोरै खान्छु।
मन थोरै खाने हो।
म त चटपटे धेरै खाँदिनँ है, म अलिकति मात्रै खान्छु, ल चाट मात्रै। मलाई खासै चटपटे चाहिँ मलाई इन्ट्रेस्ट लाग्दैन, मन पनि पर्दैन, त्यही भएर कति धेरै चटपटे ल लाएर खाऊ।
उयो खसालो
म चाहिँ यति नै खान्छु, धेरै खाँदिनँ।
एकछिनै प्याज प्याज खसाल्नु,
कहाँ छ त प्याज चाहिँ?
प्याज उ त्यो मुनि मुनि
ओसिसकेछ है चटपटे।
कति भयो धेरै नखसाल त्यो खसाल्नुलाई।
म नखाने।
आमा किन नखाने त्यति? ए एउटा चम्चा चाहिँ दिनु।
यो सरको सबै बाँकी बस्छ।
चम्चाले खा अब।
म हाल्ने हेर्नु कस्तो हुन्छ कि भात खा जस्तो।
बसेछ नि।
यिनीहरूले चम्चाले खाने भन्दै साथीहरू, मैले हातले खा खा भनेर हातले खाएको नि, म चम्चाले खा खा भन्दै थियो।
अघि कस्तो मिठो थियो कस्तो छ है।
फर्स्टमा चाहिँ हामी चटपटे खानुपर्ने क्या।
अँ
बसेछ नि। अब यो बाँकी पस्न चाहिँ सर खानु पर्छ। कसले खाने अब यो? खुर्सानी खुर्सानी टोल्नु पऱ्यो।
कहाँ छिर्यो?
आमै मेरो पेट कत्रो भयो।
मेरो झन्
म त अब खान सक्दिनँ साथीहरू, चस्मा लगाएर आज मैले पानीपुरी खाएको, त्यो पनि यसले टाउकोमा लाग्यो, टाउको चस्मा ठ्याक्क खोसेर ब्याग लगाएको। त्यही
इसमें है डालो जी।
हाल्दैन
मेरो हात परेन क्या।
यो कोकमा त धेरै खानु हुँदैन भनेको ग्यास हुन्छ अरे फेरि।
केही हुँदैन, ग्यास भएर पनि केही पनि हुँदैन।
तपाईँले थाप्नु न।
उता सरलाई
यहाँ हो अब हामी त चेस पनि गरेर निको हो त।
अब
भयो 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 भयो।
लास्टमा गरौँ चेस खाइसकेपछि। अहिले चेस गर्दा पनि के हुन्छ तर नराख्नु है, राख्नु चाहिँ यता यता अलिकति होइन, यसरी खानु।
के एकचोटि खानु?
त्यस्तो
औ
के हो यो त कस्तो ऊ जस्तो देख्छ त।
खाने नखाने पानीपुरी एकछिनमा
अँ पुग्यो पुग्यो मलाई त।
खाइसकेपछि चेन्ज गर्ने।
छ है।
ल खाएपछि चेस गरेँ साथीहरू।
ल
चेस खाएर चाहिँ राख्नुपर्छ कि चियर। खै चटपटे खै के खै उयो चम्चा खै
यो नि हेरेर हाम्रो
चम्चाले त म त चटपटे धेरै खाँदिनँ हेर साथीहरू, म थोरै खान्छु।
मन थोरै खाने हो।
म त चटपटे धेरै खाँदिनँ है, म अलिकति मात्रै खान्छु। ल चाट मात्रै, मलाई खासै चटपटे चाहिँ मलाई इन्ट्रेस्ट लाग्दैन, मन पनि पर्दैन। त्यही भएर कति धेरै चटपटे ल लाएर खाऊ।
उयो खसालो
म चाहिँ एकछिन खान्छु, धेरै खाँदिनँ।
एकछिनै प्याज खसाल्नु,
कहाँ छ त त्यहाँ
प्याज उ त्यो मुनि मुनि
ओसिसकेछ है चटपटे।
कति भयो, धेरै नखसाल्नु त्यो खसाल्नुलाई।
म नखाने।
आमा किन नगर्ने त्यति? ए एउटा चम्चा दिनु।
ल सबै सबै बाँकी राख्छ।
चम्चाले खा अब।
हालेर हेर्नु कस्तो हुन्छ कि भात खा जस्तो।
ओसे छ नि।
यिनीहरूले चम्चाले खाने भन्दै साथीहरू, मैले हातले खा खा भनेर हातले खाएको है। म चम्चाले खा भन्दै थियो।
अघि कस्तो मिठो थियो, कस्तो छ है।
फर्स्टमा चाहिँ हामी चटपटी खानुपर्ने क्या।
अँ
ओसे छ नि। अब यो बाँकी पस्न चाहिँ सब खानु पर्छ। कसलाई खाना अब यो? खुर्सानी खुर्सानी पोल्नु पऱ्यो।
कहाँ छिर्यो?
आमै मेरो पेट कत्रो भयो।
मेरो झन्
म त अब खान सक्दिनँ साथीहरू, चस्मा लगाएर आज मैले पानीपुरी खाएको, त्यो पनि यसलाई टाउकोमा लगाएको थिएँ, टक्क चस्मा ठ्याक्क खोसेर ब्याग खाएको। त्यही भएर अब चस्माले यसरी हेर्नु पर्यो। अब धेरैभन्दा धेरै खान पनि सकेन साथीहरू। अब पानीपुरी त अझै यति रह्यो, चटपटे झन् छुवा पनि खुवाइन होइन, भर्खरै खाएको हामीले। अन्डा भनेको अघि खाइसक्यौँ। टुपेम त अघि च्यालेन्ज देखिहाल्नु भयो तपाईँले, देखिहाल्नु सक्नुहुन्छ भिडियोमा।
पानी धेरै खायो क्या।
आज हाम्रो चारजनाको मुकबाङ, पानीपुरी अनि चटपटे अनि टुपेम, त्यसपछि अन्डा,
अनि अर्को के कोक
अर्को कोक। यो यिनीहरू त त्यति बोल्दा पनि बोल्दैन,
के बोल्ने, अब पेटै फुल्न लागिसक्यो।
यिनीहरू बोल्दैन, यो परिमा पनि बोल्दिनँ, यो प्रमिलाको बुढो पनि बोल्दैन।
बोल्ने स्थिति छैन।
यता
पिरो एकतिर एकतिर पसिना बग्ने।
खै कहाँ भयो पैसा देखिन त भएको
के हो?
खाना म त खाइसकेको छैन चटपटे मेरो त।
पुग्यो पुग्यो।
अब कोक मात्रै मेरो
अयो पेटै फुल्न लाग्यो। मेरो त यस्तो छुटेछ।
बोसो छुटेको। ए नखान न। म त कहिले उठ्न कल भइसक्यो।
आया पेट फुल्न
उठ्ने अब
यो बस्नु।
लाग्यो गाइस।
उठ्ने हो। ल ल त्यसो भए अब म उयो गर्छु नि त, लास्ट गर्छु नि त। ल ल साथीहरू, हामीले अब पानीपुरी पनि खायौँ, चटपटी पनि खायौँ, कोक पनि खायौँ, जस्तै टुपे पनि खायौँ, जस्तै अन्डा पनि खायौँ, सब त खायौँ।
ल
आज तपाईँहरूलाई हामीले एकदम रमाइलो त खासै गरेको भयो कि भएन। अब यताहरू के रमाइलो गरेन, मैले मात्रै तपाईँहरूलाई प्यारा बोलिरहेको छु, एकदम रमाइलो गरिरहेको छु। तर के छैन, यिनीहरू चाहिँ अलिक त लाटा लाग्ने छ, त्यही भएर बोल्दैन कि। क्यामेराको अगाडि बोल्दैन, क्यामेरा पछाडि पनि धेरै बोल्छन् यिनीहरू, तिनीहरू सबैजना। यो झन् लाटिना बासी इन्डियामा बसेकी महारानी हो भन्छु, तर के गर्नु, नेपालमा आएपछि हो लाटना पार्टीकी चाहिँ, तर ठिकै छ, केही छैन। मेरो साथी हो, यता चाहिँ प्रमिला, यता चाहिँ जय हो। यति मात्रै आजको हाम्रो सानो मुकबाङबाट हजुर बिदा हुन चाहन्छु।
बिदा हुन चाहन्छु।
अर्को नेक्स्ट भ्लगमा भेट हुने बाचा गर्दै अनि आजको यो ब्लगबाट हामी चारजनाको तर्फबाट अर्थात् म कोरियन बोयको तर्फबाट हजुरहरूलाई सबै नमस्कार गर।
है। नमस्ते।
नमस्कार अनि
नमस्ते।
हामीले
सेवा अनि सेवाहरू।
सेवाहरू।
अनि साथीहरू, मैले तपाईँलाई लास्टमा के भन्छु भने होइन, अब यही वैशाख के अरे वैशाखको लास्ट लास्टतिर अब तर कुन बार हो त्यो चाहिँ मलाई थाहा छैन, तर यही वैशाखमै साथीहरू आज चाहिँ प्रमिला, त्यसपछि मेरो साथी सबिन, त्यसपछि प्रमिलाको बुढा, त्यसपछि मी एन्ड कोरियन बोयको मुकबाङ पानीपुरीको तपाईँले हेरि नै सक्नुभयो होला, एकदम इन्जोय गर्नुभयो होला, अनि त्यसपछि रमाइलो पनि गर्नुभयो होला।
29 गते।
अनि त्यसपछि साथीहरू अर्को कुरा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने के अरे सब्सक्राइब, त्यसपछि कमेन्ट, लाइक, सेयर चाहिँ गर्न नभुल्नु है साथीहरू। मेरो कोरियन बोयको युट्युब च्यानललाई प्लिज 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 यसरी नै सपोर्ट गर्नुहोस्, यसरी नै माया गर्नुहोस्। अनि यो आउँदो जेठ 29 गते साकेलामा नाच्न तपाईँहरूसँग म पनि आउँदैछु। तर म आउँदैछु भन्दाखेरि त्यो म स्टेजमा नाच्ने छैन, तर म तपाईँहरूसँगै फिल्डमा नाच्छु। के अरे भनौँ, के अरे धुली, के अरे के भन्छ, टुडी खेलको मैदानमा नाच्छु साथीहरू।
टुडी खेल।
म तपाईँहरूसँग सबैजनासँग मिलेर साकेला है त। सेवा अनि सेवाहरू यति भन्दै हजुरसँग बिदा हुन चाहन्छु साथीहरू। हस् त, बाई बाई।